धन्यवाद। नाम रामजानकी यादव, घर मेरो पिपरा गाउँपालिका वार्ड नम्बर 4 पिपरा। म पिपरा गाउँपालिकाको गाउँपालिका अध्यक्ष।
हजुर चाहिँ यो नगर गाउँपालिकामा तपाईँको पद ग्रहणको कति दिन भइसक्यो?
मैले चाहिँ यही जेठ 2 गते 2079 साल 2 महिना 11 गतेको दिन पदभार ग्रहण गरेको थिएँ। अनि त्यो दिनदेखि गाउँपालिकाको कामकाज गर्दै आइरहेको छु।
यो तपाईँको यहाँको स्थानीयहरू तपाईँले जिताउनु भयो, तपाईँको के किन जिताउनु भयो, तपाईँ जिते बित्तिकै तपाईँले के के गर्नुहुनुहुन्छ त्यसको बारेमा अलिकति जानकारी गराइदिनु।
सबभन्दा पहिला हामीले चाहिँ एउटा सचेत नागरिकको हैसियतले यस गाउँपालिकामा विगतमा भएका कमी कमजोरी, भ्रष्टाचारका मुद्दाहरू, अनियमितताका कुराहरू, हैन, व्यतिथिहरू, धेरै समस्या नै समस्या यस गाउँपालिकामा थियो। त्यसको लागि हामीले चाहिँ सङ्गठित रूपमै एउटा उहाँलाई चाहिँ अब जनताले जुन मौलिक अधिकार छ, सूचनाको अधिकार, त्यो प्रयोग गरेर हामीले सूचना पनि माग गर्दा चाहिँ तत्कालीन गाउँपालिका अध्यक्षज्यूहरूले चाहिँ दिन मानेनन् र हामीले चाहिँ जान्न खोजेका कुरा वास्तवमा यो लोकतन्त्र हो भन्ने सूचनाको मौलिक अधिकार जनताको हो, जनताले पाउनुपर्छन् र यहाँ चरम भ्रष्टाचार, व्यतिथि, अराजकता, अनियमितताहरू जुन भइरहेको थियो त्यसको विरुद्धमा हामी चाहिँ सङ्घर्षरत थियौँ र त्यसको लागि हामीले चाहिँ सडकमा आवाज पनि उठाएका थियौँ, धरना पनि बसेका थियौँ, नारा गरेका थियौँ, जुलुस गरेका थियौँ। अब त्यसको निष्पक्ष छानबिनको लागि अथवा चाहिँ कानुनी परीक्षणको लागि हामी सम्बन्धित ठाउँहरूमा हुजुरी पनि गरेका थियौँ। त्यो त्यहाँ पनि नसुनवाई हुँदाखेरि हामीले चाहिँ आन्दोलनका धेरै चरणहरू पार गरेर, पुरा गरेर हामी चाहिँ सङ्घर्षरत थियौँ र त्यो बेलाको कुराहरू जनतामाझ उठाएका थियौँ र त्यो उठाउँदाखेरि जनताले चाहिँ एउटा विश्वास गरेर हामीलाई एउटा ठुलो आशीर्वाद दिएर मलाई जिताउनु भएको छ, हाम्रो टिमलाई जिताउनु भएको छ। उहाँहरूलाई अहिले पनि चाहिँ उहाँको
अध्यक्षजी, तपाईँ कति मतले विजय हुनुभयो?
मैले प्राप्त गरेको मत चाहिँ 55-5600 जति हैन, र मेरो चाहिँ प्रतिद्वन्द्वीको मत 2800 जति थियो। दोबर मतले।
तपाईँले यो नगर गाउँपालिकामा तपाईँ जिते बित्तिकै तपाईँले भन्नुहुन्छ कि मैले धेरै आन्दोलन गराएको थियो, के को कारणले तपाईँ आन्दोलन गराउनु भएको थियो, त्यो अलिकति जानकारी गराइदिनु न।
त्यो अब गाउँपालिकामा जुन भ्रष्टाचारका कुराहरू थियो, बुझ्नुभयो, कमिसन तन्त्रका कुराहरू थियो, जनताको केही नसुन्ने, हैन, गैर जिम्मेवार रूपमा चाहिँ प्रस्तुत हुने कुराहरू धेरै व्यतिथिहरू थियो। त्यस सम्बन्धमा हामीले र एउटा नागरिकले चाहिँ सूचना पाउने जुन उसको मौलिक अधिकार हो त्यो पनि प्रयोग गर्दाखेरि चाहिँ सूचना नदिने कुराहरू जुन थियो नि, त्यसको विरुद्धमा हामीले चाहिँ आवाज उठाएका थियौँ र हामी लडेका थियौँ।
अध्यक्षजी, तपाईँको यो तपाईँको धनुषा जिल्ला मानव बित्तिकै तपाईँको धनुषा होइन जनकपुर तपाईँ छेउमा हुनुहुन्छ। तपाईँ कृषि प्रधान देश भन्नाले हाम्रो नेपाललाई चिन्नुहुन्छ, तर यहाँ तपाईँ किसानको लागि के के गर्नुभयो?
अहिले त मैले चाहिँ 1 महिना 20 दिन आएकै छु, तर यसपालिको चाहिँ हामीले किसानको लागि अब धेरै कार्यक्रमहरू राखेका छौँ, विकास निर्माणका कामहरू राखेका छौँ। अब सिँचाइको चाहिँ हामीले मत माग्दाखेरि जनतालाई वादा गरेका थियौँ कि हामीले सिँचाइको व्यवस्था गर्छौँ, पढाइको व्यवस्था गर्छौँ, दबाईको व्यवस्था गर्छौँ, सुनवाईको व्यवस्था गर्छौँ र कमाइको पनि व्यवस्था गर्छौँ भनेर 5वटा मुद्दा राखेर हामीले जनता माझ गएका थियौँ र जनता मालिकसँग हामी मत माग्यौँ। उहाँले चाहिँ हामीमाथि विश्वास गर्यो र उहाँ मत दिनुभएको छ। र अहिले हाम्रो किसानको लागि हामीले एउटा हाम्रो चाहिँ पोची छ, त्यसमा सिँचाइ आयोजना चाहिँ निर्माण गर्ने हाम्रो लक्ष्य छ आगामी आर्थिक वर्षमा। त्यस्तै हामीले चाहिँ किसानको लागि साझेदारी कार्यक्रमको लागि बजेट छुट्याएका छौँ। त्यस्तै अब किसानहरूलाई चाहिँ चाहिएको परिणाममा चाहिँ बिउ चाहिँ धानको बिउ अथवा के भने त्यो गेहूँको बिउहरू उपलब्ध गराउने र चाहिँ किसानहरूको जुन हामी अहिले चाहिँ बाली लगाइसकेका हुन्छौँ र खडेरी नै परेको हुन्छ, कहिले चाहिँ तपाईँको अति वर्षाले चाहिँ बाढीले बगाउँछन्, त्यस्तो अवस्थामा धेरै किसानहरूको क्षति भएको हुन्छ। त्यो अवस्थाको लागि हामीले चाहिँ गाउँपालिका स्तरबाट नै किसानको लागि बाली बिमाको पनि चाहिँ निर्णय गरिसकेका छौँ। आउने समयमा हामी त्यो पनि लागू गर्छौँ, पशु बिमाका लागू गर्छौँ। धेरै कार्यक्रमहरू छ किसानहरूको हितमा र त्यसको लागि हामीले गर्नुपर्ने छ। अहिले त हामी निर्णय गरेका छौँ, हाम्रो सभाबाट निर्णय भएको छ र अब आउँदो आर्थिक वर्षमा त्यसलाई हामी एकदम दृढताका साथ लागू पनि गर्छौँ।
अध्यक्षजी, तपाईँले भन्नुहुन्छ कि तपाईँको मैले कतिपय आन्दोलन गराएको छु, तर किसानको लागि तपाईँ कहिले आन्दोलन गराउनुहुन्छ?
हामीले किसानको, म त आफू पनि एउटा किसान मान्छे, सानो किसान छु र त्यसको लागि हामीले किसानको लागि आन्दोलनै गरेर होइन कि हाम्रो आन्दोलनका विभिन्न एजेन्डा किसानसँग पनि सम्बन्धित थियो र हामीले गरेर देखाउनुपर्छ। त्यो हिसाबले हामी पटक पटक किसानको लागि चाहिँ काम गरेका छौँ, बुझ्नुभयो। र त्यो यो कुराहरू हाम्रो यहाँका जनता, समाज, किसानहरूलाई थाहा छ कि मैले किसानको लागि के गर्दैछु, गरेको छु र त्यो कुरा उहाँहरूलाई थाहा छ। उहाँहरूसँग सोध्नुहोस्, तपाईँलाई पक्कै जवाब दिन्छ जनताले कि वास्तवमा मैले किसानको लागि के गरेको छु।
तपाईँले के गर्नुभयो? यहाँको मैले सुन्नमा आएको कुरा छ कि तपाईँको यहाँ तपाईँको बिउ बिजन अर्थात् मल पाइरहेको छैन। तपाईँको यो जनकपुरैमा होइन, धनुषै जिल्लामा होइन, तर धेरै तपाईँको नेपालको धेरै ठाउँ मधेस प्रदेशमा त्यो बिउ बिजन अर्थात् मल पाइरहेको छैन। त्यसको लागि जनताहरू त्रसित छ। तर कतिपय जनताहरूले ट्र्याक्टर जुलुस अर्थात् धेरै प्रकारका र्याली पनि निस्काएको छ। तपाईँले कति दिनमा यो तपाईँको कति दिनमा यो पूर्ति हुन्छ सर?
त्यो मलको कुरा भन्नुहुन्छ भने त्यो हाम्रो त्यो हामी भन्दा माथिबाट हुने कुरो हो। सङ्घीय सरकारले चाहिँ अनुदानमा मल ल्याउँछ, हामीले ल्याउन पनि पाउँदैनौँ र त्यसको लागि हामीसँग पहल त हामी गरिरहेका छौँ।
पहल गर्न त मिल्छ अध्यक्षज्यू?
हामीले चाहिँ त्यहाँ अब यस्तो विषम परिस्थिति छ मलको सम्बन्धमा। अब अहिलेको वर्तमान अवस्थामा मैले हेर्दाखेरि अब त्यहाँ 7वटा वडा छ, 7 वडामा केही मलहरू गएको पनि छन्, वितरण पनि भइरहेको छ र अब थप मलको लागि हामीले चाहिँ प्रयास गर्दाखेरि करिब 50-55 टन जति मल हामीले प्राप्त गरिसकेका छौँ। तर चाहिँ अब साझाले चाहिँ कृषि सामग्री संस्थाले चाहिँ ढुवानी गर्न मानिरहेको छैन, उसले वीरगन्जबाट ल्याउनु पर्छ भनेर भन्दैछन्। अब त्यो डिलरहरू चाहिँ त्यहाँबाट भाडा बढी लाग्छ। त्यो हिसाबले अस्ति म कहाँ समस्या नै राखेको थियो र त्यसलाई चाहिँ हामीले ठिक छ हामी सहजीकरण गर्छौँ, तपाईँले मल ल्याउनुहोस् र उसले ल्याउन चाहिँ कोसिस पनि गरिरहेको छ। अभाव त अभावै छ, चाहिएको जति पाएको छैन र यो समस्याहरू पनि चाहिँ व्यवहारिक समस्याहरू छन्, जसले गर्दा हामीसँग मल भएर पनि हामी वितरण गर्न सकेका छैनौँ। अब त्यो ढुवानी गर्ने, ल्याउने, बिक्री गर्ने काम त्यो सहकारी संस्थाहरूको जिम्मा गएको छ, पहिलादेखि नै गएको छ। अब हामीले पनि त्यसलाई चाहिँ दिएका छौँ र तपाईँहरू गर्नुहोस्। अब यो भाडाको संस्थाले गर्दा चाहिँ ढुवानीमै समस्या छ अहिले।
तपाईँले ढुवानी तपाईँको त यहाँ कतिपय यो जनकपुरमा होइन, हरेक ठाउँ ठाउँमा तपाईँको ट्रक अर्थात् पिकअप पनि होला, त्यसको पनि त्यो माध्यमले पनि ढोन सक्नुहुन्छ, तर किन?
त्यो भन्नाले चाहिँ पहिलाको दर रेट
त्यो त हाम्रो नेपालमा पनि बन्छ अध्यक्षज्यू खाद।
खाद त हाम्रो नेपालमा बन्छ, तर चाहिँ त्यो हामीले जुन मल प्राप्त गरिरहेका छौँ त्यो मल वास्तवमा जुन राम्रो क्वालिटीको हुन्छ र त्यो क्वालिटीको मल चाहिँ बाहिरबाट मगाइन्छ या त अन्त विदेशहरूबाट मगाउने चाहिँ चलन छ र त्यो हामीले प्रयोग गरिरहेका छौँ। हाम्रो यहाँको मल त छ, तर चाहिँ त्यो मल चाहिँ किसानहरूलाई चाहिँ त्यतिको चाहिँ विश्वासै लाग्दैन कि हाम्रो मल चाहिँ राम्रो हो भनेर। र त्यो मल बजारमा छँदा पनि चाहिँ किसानहरू यो दुइटै मल चाहिँ बजारमा हुँदाखेरि त्यो हाम्रो यहाँको मल किसानहरू लिँदैनन्, खरिद गर्दैनन्, तर बाहिरबाट आयातित मलहरू चाहिँ बढी प्रभावकारी रहेको कुरा उनीहरूबाट बुझ्न आउँछन्, हामीले हेर्छौँ पनि। र त्यो हिसाबले त्यो मल मान्छेहरू बढी खरिद गर्छन्। र त्यो मुख्य कुरो यातायातको साधनको कुरो होइन। अहिले चाहिँ डिजलको जुन दरमा वृद्धि भएको छ, मूल्य वृद्धि भएको छ, त्यस कारणले पहिलाको रेट दर रेटमा चाहिँ ढुवानी गर्न सक्दैनौँ भनेर कुराहरू उठाइरहेका छन्, होइन। त्यो कारणले पनि चाहिँ अलिक चाहिँ ढिलो भइरहेको छ। अब ढुवानी चाहिँ चाहिएको मात्रामा चाहिँ अभावै छ, तर भएको जति चाहिँ वितरण पनि भइरहेको छ हाम्रो कहाँ।
ए, तपाईँले यो तपाईँको गाउँपालिकामा तपाईँले यहाँको स्थानीयहरूको लागि विद्यालय छ कि छैन यहाँको विद्यार्थीहरूको लागि, तर तपाईँले त्यसबारेमा अलिकति जानकारी दिनु।
हाम्रो यो पिपरा पालिकामा 5वटा मावि, होइन, 2वटा निमावि अनि अरू चाहिँ आधारभूत विद्यालय गरी जम्मा 16वटा विद्यालयहरू छन्। र त्यो 16वटा विद्यालयहरू चाहिँ सञ्चालन भइरहेको छ। हामी
सञ्चालन हुनुहुन्छ कि भइरहेछ अहिले?
भइरहेछ, अहिले भइरहेछ। र त्यसमा हामीले समय समय थियो, पहिला पनि थियो, तर पहिलादेखि अहिले मैले आउँदाखेरि समय समय अनुगमन गर्ने, त्यो शिक्षकहरूलाई अलि चाहिँ मेन्टली चाहिँ तयार पार्ने कुराहरू गरिरहेको छौँ।
पहिला चाहिँ थिएन?
त्यसमा चाहिँ हामीले चाहिँ सोचे जति उपलब्धि त पाएका छैनौँ, तर हामीले चाहिँ हाम्रो भिजन छ, हामी सोचेका छौँ, बुझेका छौँ र त्यसलाई हामी ठिक ठाउँमा ल्याउँछौँ भने हामी प्रयत्न पनि गरिरहेका छौँ। र त्यो विद्यालयहरू सबभन्दा हाम्रो चुनौतीको विषय हो। र त्यहाँ वर्षौँदेखि अब एउटा विद्यालयमा 20-20 देखि 30-30 वर्षदेखि चाहिँ शिक्षकहरू पठन पाठन गराउँदै आइरहनु भएको छन्। त्यो पनि एउटा अब धेरै समस्याहरूमध्ये एउटा पनि त्यो पनि समस्या हो। नाना किसिमका समस्याहरू छन्, त्यसलाई हामीले क्रमशः चाहिँ सुधार गर्दै लाने चाहिँ हाम्रो योजना छ। र एउटा हामीले मञ्चबाटै भनेका छौँ, हामीले सार्वजनिक रूपमा जुन दिन शपथ ग्रहण गरेका थियौँ त्यो दिन हामीले सार्वजनिक रूपमै घोषणा गरेका थियौँ कि हामीले चाहिँ हाम्रो सामुदायिक विद्यालयले एउटा निजी विद्यालयसँग कसरी चाहिँ त्यो प्रतिस्पर्धा गर्न सक्छन्, त्यो हिसाबले हामीले चाहिँ अगाडि बढ्छौँ हामी। र हामी त्यसको लागि चाहिँ आवश्यक ऐन कानुनहरू र चाहिँ आवश्यक बजेटको पनि व्यवस्थाहरू गरिसकेका छौँ। आउँदो वर्षमा चाहिँ यो वर्ष बिदा पछि जुन विद्यालय खुल्छन् त्यो बेलादेखि हाम्रो चाहिँ अब त्यसमा चाहिँ एकदम दृढताको साथ हामी चाहिँ त्यसमा लाग्छौँ, त्यसलाई चाहिँ अगाडि बढाउँछौँ र त्यो हाम्रो बढ्छ, त्यो पनि मेरो विश्वास छ।
अध्यक्षजी, तपाईँले भन्नुभयो कि यहाँको जुन प्राइभेट विद्यालयहरू छन्, बोर्डिङ स्कुल छ, त्यसको तुलनामा चाहिँ त्योभन्दा राम्रो पढाइ होस्, तर अहिले किन भइरहेको छैन? तपाईँको त पद ग्रहण भइसक्यो, 2 महिना 3 महिना भइसक्यो, कति दिन भयो?
हामीले जुन दिनदेखि आज 1 महिना 20 दिनदेखि हामी पदभार सम्हालेका छौँ र त्योभन्दा पहिला जुन विद्यालयमा जुन तत्कालीन गाउँपालिकाबाट जुन हुनुपर्ने क्रियाकलाप हो, हाम्रो पनि दायित्व हो, हाम्रो पनि कर्तव्य हो कि त्यहाँ गएर हामी के गर्न सक्छौँ, त्यहाँ के को अभाव छ, भवनको अभाव छ कि बेन्चको अभाव छ कि डस्टरको अभाव छ कि के छ, त्यो त पहिला हामीले बुझ्नुपर्छ। उहाँहरूको समस्या के होला, किन चाहिँ त्यहाँ चाहिएको जति चाहिँ प्रगति भइरहेको छैनन्, त्यो हिसाबले पहिला त्यहाँको समस्या बुझ्ने, अनि हामी बुझ्यौँ र बुझेर अब त्यसको समाधानको लागि हामीले चाहिँ कसरी जाने त्यो पनि बाटो हामी तय गरिसकेका छौँ र त्यसको लागि हामीले बजेट पर्याप्तै त्यहाँ राखेका छौँ। हाम्रो आउने समयमा हाम्रो पिपरा पालिकाले कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई अब उसको चाहिँ यो ग्रामीण भेग हो, गरिब जनताका छोराछोरी मात्र पढ्छन् त्यहाँ चाहिँ पुण्य खानेका छोराछोरी पढ्दैनन्। अब त्यो हिसाबले त्यो विद्यालयमा 1 देखि 5 कक्षाको विद्यार्थीहरूलाई हामीले चाहिँ एउटा निजी विद्यालयमा लगाउने पोसाक जस्तै हामीले पनि चाहिँ त्यसलाई प्रोभाइड गरेर चाहिँ पोसाक दिने र त्यसो अभिभावकहरूलाई पनि हामीले चाहिँ मोटिभेट गर्ने कि तपाईँ आफ्नो छोराछोरीलाई अलि राम्ररी पठाउनुहोस्, पढाउनुहोस्। अब नाना किसिमका कुराहरू छन्, त्यसमा हामीले चाहिँ मोनिटरिङ हाम्रो हुन्छन्, बजेट हाम्रो हुन्छन्, त्यहाँ हामी चाहिँ अब गर्न त सकेका छैनौँ, समय सानै भएको रहेको छ। तर म गरेर देखाउँछु, तपाईँ अर्को वर्ष आउँदाखेरि तपाईँ केही न केही हेर्नुहुन्छ। तर यो सानो समयमा पनि अहिले जुन 1 महिना 20 दिन पहिलाको स्थिति र अहिलेको स्थिति धेरै बदलिसकेको छ। हामीले समय समयमा विद्यालयमा गएर अनुगमन गर्ने, त्यहाँका विद्यार्थीहरूको समस्या बुझ्ने, त्यहाँका शिक्षकहरूको समस्या बुझ्ने र हामीले चाहिँ हामी कतिसम्म गर्न सक्छौँ त्यो कुराहरूलाई चाहिँ गरेर हामीले बजेटिङ गरिसकेका छौँ र आउँदो वर्षमा हाम्रो त्यो चालु हुन्छ। अनि क्रमशः त्यो कुराहरू चाहिँ समस्याहरू समाधान गर्दै जान गर्दै एउटा निजी विद्यालयमा सँग हाम्रो चाहिँ सामुदायिक विद्यालयको प्रतिस्पर्धा हुन्छ। हामीले चाहिँ त्यो मञ्चबाटै भनेका छौँ, निजी विद्यालयलाई पनि हामीले भनेका छौँ तपाईँहरू पनि आफ्नो अगाडि बढ्नुहोस्, हामीबाट चाहिँ कानुनले भ्याएसम्म दिनेसम्म हामीले चाहिँ तपाईँहरूको पनि सहयोग गर्छौँ। हामी सबैजना मिलेर आफ्नो ठाउँमा चाहिँ काम गरौँ र प्रतिस्पर्धा गरौँ। त्यहाँ चाहिँ हाम्रो प्रतिस्पर्धा हुँदा निश्चित पनि चाहिँ रिजल्ट राम्रो हुन्छ र हाम्रो जुन सामुदायिक विद्यालयको हाम्रो यो मधेसमा जुन अवस्था छ त्यसमा धेरै नै सुधार हुन्छ भन्ने अपेक्षा पनि लिएका छौँ।
अध्यक्षजी, तपाईँको यो गाउँपालिकामा तपाईँको मैले हेर्दै हेर्दै सुन्नमा आएको छ विद्यालयमा चाहिँ डेस्क छैन, बेन्च छैन विद्यार्थीहरूको बस्नलाई, तर किन छैन? तर तपाईँले त तपाईँको भयो तपाईँको 2 महिना भइसक्यो पद ग्रहण भएको, तर अहिलेसम्म कति दिनमा सुधार हुन सक्छ अध्यक्षज्यू?
सबै ठाउँमा त्यस्तो त छैन, तर अब 1 महिना 20 दिन कुनै पर्याप्त छैन। र हामीले आउँदाखेरि तपाईँको बजेट बनेको थियो, त्यो बजेट कुनै पनि विद्यालयमा चाहिँ बजेट राखेको थिएन र त्यसलाई हामीले परिवर्तन पनि गर्न सक्दैनौँ। परिवर्तन गर्ने हो भने गाउँ सभा गरेर गर्ने हो, अब गाउँ सभा गरेर नयाँ योजना बनाउने हो। अब एउटा यो सानो लगभग 50 दिनको समयमा कुनै धेरै ठुलो समय पनि छैन र हामीले गर्नुपर्ने धेरै कामहरू थियो र त्यो गरिरहेछौँ, गर्दैछौँ। र त्यसलाई चाहिँ अब कुनै कुनै विद्यालयमा बेन्च छैन, छ, त्यो पनि मैले पाएकै छु हैन। र त्यसलाई चाहिँ अब बजेटमा विद्यालयको लागि बजेट राख्ने, त्यस्ता समस्याहरूको लागि हामीले चाहिँ बजेट राखेका छौँ र त्यो बजेटकोबाट चाहिँ त्यसलाई सम्बोधन गर्छौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। नभएका कुराहरू पनि आउँछ, बिस्तारै आउँछ। अब तपाईँले भन्नुहुन्छ अब यो 50 दिन एकदम सानो समय हो मेरो लागि हैन। अब त्यस समयमा पनि मैले अपेक्षा अनुकूल मान्छेहरूलाई सोध्नुहोस्, जनताहरूलाई सोध्नुहोस्, समुदायलाई सोध्नुहोस् कि विद्यालयको पहिलाको अवस्था र अहिलेको अवस्थामा कति परिवर्तन छ, तपाईँलाई त्यहाँबाट तपाईँ थाहा पाइहाल्नुहुन्छ।
यहाँ अलिकति तपाईँको यो चाहिँ यो स्वास्थ्य मैले हेरेँ, स्वास्थ्यको स्थिति और परिस्थितिको बारेमा मैले अलिकति सानोतिनो त्यो मैले सानोतिनो मैले कुरा सुनेँ क्या, तर कुरामा चाहिँ त्यो धेरै फोहोर छ, औषधि पाइरहेको छैन, त्यस्तो त्यस्तो कुरा मैले सुने, तर कतिको सच्चाइ हो अध्यक्षजी?
मैले निर्वाचन हुनुभन्दा पहिला त्यो पनि थियो, औषधिहरूको अभाव थियो, स्वास्थ्य केन्द्रहरूमा औषधि थिएन। तर म आउने बित्तिकै त्यसलाई चाहिँ व्यवस्थापन गरिसकेका छौँ। सम्पूर्ण स्वास्थ्य केन्द्रहरूमा औषधि गइसकेको छ, हिजो पनि चाहिँ गएको छ, त्योभन्दा पहिला पनि गएको थियो। र हाम्रो चाहिँ सबभन्दा पहिला हामीले वादा पनि जनतासँग गरेका थियौँ कि हामीलाई मत दिनुहोस्, हामी राज्यले जनताको स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ र हामी गर्छौँ र त्यसको लागि हामी अनवरत रूपमा लागि परेका छौँ। र हाम्रो चाहिँ यो अहिले पिपडा स्वास्थ्य त्यो के थियो, प्राथमिक स्वास्थ्य सेवा केन्द्र, तर नाम थियो, भवन पनि थियो, तर चाहिँ थिएन त्यहाँ केही चाहिँ सेवा सुविधाहरू, सेवाका कामहरू एकदम नगण्य मात्रामा भइरहेको हुन्थ्यो।
स्वास्थ्य केन्द्र।
र मैले आउँदाखेरि एकदम अहिले लागेका छौँ। र अब यो यही श्रावण 1 गते हाम्रो त्यसलाई चाहिँ हामी पिपरा जनता अस्पताल बनाएका छौँ र त्यसलाई चाहिँ यही गाउँसभाबाट बजेट पनि विनियोजन गरेका छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ 24 घन्टा इमर्जेन्सी सेवा सञ्चालन गर्ने, तपाईँको वेल एस्टाब्लिस्ड चाहिँ ल्याब हाम्रो हुन्छ, चाहिँ त्यहाँ तपाईँको एक्सरे व्यवस्था हुन्छन्, हाम्रा चाहिँ विशेषज्ञ डाक्टरहरू हुन्छन् 4 जना, अनि एमबिबिएस डाक्टरहरू हुन्छन्। त्यो सबै हामीले चाहिँ एउटा न्यून बजारभन्दा एकदम न्यून दर रेटमा हामीले चाहिँ त्यो ल्याबका सेवाहरू दिन्छौँ। त्यो कुराहरू हामी चाहिँ गरिरहेका छौँ निरन्तर। यसमा चाहिँ हाम्रो प्रदेश सरकारले पनि हामीलाई सहयोग गरिरहेको छ त्यहाँ, र त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। आउँदो यही तपाईँको यो श्रावण 1 गते हाम्रो चाहिँ त्यो इमर्जेन्सी सेवाको उद्घाटन हुन्छ। त्यहाँ सबै कुराहरू हेर्न सक्नुहुन्छ र त्यही हामीले एउटा सर्वसाधारण जनताको उपचार हुने किसिमले हामीले चाहिँ एउटा जिम्मेवार भएर जनतासँग गरेको वादालाई यतिको सानो दिनमा हामी पुरा गर्छौँ। यो दृढताका साथ हामी काम गरिरहेका छौँ, लागि परेका छौँ र त्यो पनि तपाईँ श्रावण 1 गते हेर्न सक्नुहुन्छ। हामीले भनेका कुरा गर्नुपर्छ, कुरा पनि त्यही भन्नुपर्छ, गर्न सक्ने कुरा चाहिँ भन्नुपर्छ। झुटो सुटो कुरा गएर यसो उसो गरेर चाहिँ काम हुनेवाला छैन। त्यो हिसाबले हामी एकदम मेहनतका साथ अगाडि बढिरहेका छौँ र तपाईँ हेर्न सक्नुहुन्छ हामी चाहिँ एउटा सर्वसाधारण जनताको पहुँच त्यहाँसम्म र उसले इलाज गर्न पाउने व्यवस्था हामी यो पालिकाभित्रका हामी गर्न गइरहेका छौँ। तर त्यसको चाहिँ तयारी पनि हाम्रो चाहिँ लगभग 75-80% हाम्रो तयारी पनि पुगिसकेको छ र त्यो दिन हाम्रो चाहिँ 1 गते आइतबार हाम्रो चाहिँ उद्घाटन हुन्छ। क्रमशः हामी त्यसलाई पनि अझ व्यवस्थित गर्दै, अझ चाहिँ प्रयासहरू गर्दै त्यसलाई एउटा राम्रो चाहिँ सेवा सुविधा चाहिँ प्राप्त र जनताले लिन सक्ने गरी हामी त्यसलाई एस्टाब्लिस गरिरहेका छौँ। हेर्नुहोस्।
अध्यक्षजी, तपाईँको यो गाउँपालिकाको हरेक वडा वडामा मैले गएर मैले हेरेँ कि तर पानी परेको समयमा तपाईँको धेरै नै पानी लाग्छ, बजारमा पनि त्यस्तै छ। तर यहाँको स्थानीयहरूको पनि मुखले मैले कतिचोटि सुने, तर कतिको सच्चाइ हो, तर त्यो काम कति दिनमा हुन सक्छ अध्यक्षज्यू?
बडा राम्रो कुरा भन्नुभएछ। तपाईँ पनि जस्तो मलाई अन्दाजीको भरमा चाहिँ भन्न लाग्नुभएको छ कि जस्तो मलाई लाग्छ। अब तपाईँ अहिले चाहिँ मसँग चाहिँ इन्टरभ्यू लिनुभएछ, त्यो तपाईँ लिनुहोस् र हाम्रो 1 नम्बर वडादेखि तपाईँ 6 नम्बर वडासम्म घुम्नुहोस्, सबै ठाउँमा हामीले काम गरिसकेका छौँ। अब धेरै ठाउँमा हाम्रो चाहिँ थाल पानीको कुराहरू थियो, हिलोको कुराहरू थियो, त्यो हामी हटाइसकेका छौँ। यो सानो अवधिमा हामीले धेरै कामहरू गरेका छौँ र गरेका कामहरू तपाईँ भेटाउन सक्नुहुन्छ। जनतासँग पनि कुरा लिनुहोस्, होइन, त्यहाँका आम नागरिकसँग कुरा लिनुहोस् कि वास्तवमा यसभन्दा पहिलाको पिपरा र अहिलेको चाहिँ यो अध्यक्ष आउँदाखेरिको देखिको पिपरामा के फरक छ कि छैनन्, होइन, तपाईँ त्यहाँबाट तपाईँलाई अवगत हुन्छ। तर हाम्रो पिपरा गाउँपालिकामा अहिले जति पनि वर्षा हुँदाखेरि एक ठाउँमा पनि तपाईँ हिलो थाल हेर्न सक्नुहुन्न, तपाईँलाई म ग्यारेन्टी गर्छु। एउटा 7 नम्बर वडामा हाम्रो छ समस्या। अलि हामीले अहिले चाहिँ काम गर्दै थियौँ, वडा अध्यक्षजीले आएर चाहिँ रोकिदिनु भयो, होइन अध्यक्षजी, अब तपाईँले चाहिँ यहाँ त चाहिँ हामी पानीमा थुनिन्छौँ, फलानु कुरा तलानु कुरा अनावश्यक कुराहरू गरेर चाहिँ अहिले चाहिँ त्यहाँ अलि 50 मिटरमा जति बाँकी छ त्यहाँ हुन सकेको छैन। अरू ठाउँहरूसम्म एकदम ठिक छ, तपाईँ हेर्न सक्नुहुन्छ, ग्यारेन्टीको साथमा भन्छु, एकदम काम चाहिँ दनादन भइरहेको छ, भइसक्यो। अब भुक्तानी मात्रै दिनु बाँकी छ।
तर यहाँको स्थानीयहरूले चाहिँ झुटो कुरा भनिरहेछ त।
तपाईँ एकदम अब झुटो कुरा के भन्ने, अब तपाईँ भन्नुहुन्छ, अब तपाईँले के स्थानीयहरूले के भनेको छ के भनेको छैन मैले त सुनेको होइन।
स्थानीयहरूले भनिरहेको थियो पानी
कहाँको कुरा म भन्नुहोस् न, कुन गाउँको, कुन वडाको, कति कुन टोलको भन्नुहोस् न। म त्यहाँ म भन्छु कि वास्तवमा त्यो झुटो कुरो हो कि ठिक कुरो हो।
तर एकजना स्थानीयले मलाई भन्नुभयो कि र उहाँको वडा त्यो अध्यक्षजीको गाउँपालिकामा चाहिँ कुन ठाउँ छ भने 7 नम्बर हो कि 6 नम्बर त्यत्तिकै मैले सोधेन।
तर भन्नुभएको थियो पानी पर्न लाग्छ।
7 नम्बरमा समस्या थियो, 7 नम्बरमा थियो, त्यहाँ चाहिँ हामीले काम गरिसकेका छौँ। अब त्यही 10-20 मिटरमा त्यहाँ अवरुद्ध भएको छ, त्यो अवरुद्ध त्यहाँ छ। बाँकी कतै कहीँ कुनै ठाउँमा तपाईँलाई हिलो माटो थाल पानी तपाईँ पाउन सक्नुहुन्न। जति पनि वर्षा, अहिले त वर्षै नै हुँदैन, अनि वर्षा हुन्छ भने तपाईँ आउनुहोस्, पिपडा पालिकाको 1 नम्बर वडादेखि 7 नम्बर घुम्नुहोस्, तपाईँलाई कहीँ कतै तपाईँलाई फेला पर्यो भने अनि मलाई भन्नुहोला। र हामीले त चाहिँ आउने बित्तिकै जुन 10 वर्षदेखि बाटोहरू अवरुद्ध भएर बजेटहरू फ्रिज हुने नबन्ने कुराहरू थियो, त्यहाँ हामीले चाहिँ एकदम अथक प्रयास गरेर एकदम राम्रो बाटो बनाएका छौँ। तपाईँ वार्ड नम्बर 1 को इकरैयामा गएर हेर्नुहोस् न, तपाईँ हेर्न सक्नुहुन्छ कि वर्षौँदेखि विवादित बाटोहरूलाई हामीले सुल्झाएका छौँ र हामीले मात्र बनाएका छैनौँ कि बरु विस्तार गरेका छौँ। बाटो पहिला 12 फिट थियो, अहिले हाम्रो 16 फिट हुन गएको छ। जनताहरूले यति सहयोग गरिरहेको छ कि होइन अध्यक्षजी, हामीलाई घर त हटाएर चाहिँ बाटो बनाउनुहोस्, हामीलाई घर हटाउनु पर्छ भने हटाउँछु, र हटाएको पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन। त्यस्ता यहाँका क्रिएटिभ वर्कहरू छन् होइन, धेरै वर्कहरू छन् जहाँ जुन हामी चाहिँ गरिसकेका छौँ, गरिरहेका छौँ। र अहिले चाहिँ साल अन्त भएकोले अब कामहरू सकिसकेका छन्। अब आउने समयमा, आउने वर्षमा हामी फेरि कामहरू अगाडि बढाउँछौँ, विकास निर्माणका कामहरू, सिँचाइका फाटकहरू बनाउँछौँ। धेरै कुरा छ हाम्रो। हाम्रो बजेटले भ्यास भन्दा पनि हाम्रो चाहिँ यहाँ यो मधेस प्रदेशमा सौभाग्य हाम्रो हो कि हाम्रो डबल इन्जिनको सरकार छ र हाम्रो प्रदेशमा पनि चाहिँ सरकार छ भने हाम्रो यहाँ हामी स्थानीय सरकार पनि हाम्रै छ। त्यो हिसाबले पनि प्रदेश सरकारले हामीलाई भरमजदुर विकासका कामहरूमा सहयोग गरिरहेका रहनुभएका छन् र चाहिँ यो कामहरू धेरै बढिरहेको छ।
अध्यक्षजी, त्यो विकासमा तपाईँले धेरै धेरै धन्यवाद। तपाईँले 2 महिनामा नहुने काम तपाईँले गराउनु भयो र अझै जुन काम बाँकी छ तपाईँ कति दिनमा गराउनुहुन्छ?
अब विकास निर्माणको विकासका कामहरू चाहिँ त अनवरत रूपले चलि नै रहन्छन्। र प्रमुख कुरा हाम्रो जुन मुद्दा थियो, अब सिँचाइका कुरा, यो किसानको लागि नभई नहुने स्थिति। अहिले हाम्रो चाहिँ अलि पानी यो खरेडी जस्तो पर्न भएको कारणले पानी नपर्नाले हामी चाहिँ अहिले हातमुख जोडेर बसेका छौँ। पानी पर्छ आकाशैभरमा, हामी खेती गरिरहेछौँ। त्यस कारणले हाम्रो चाहिँ निर्णय छ, हामीले चाहिँ एउटा हामी योजना सकाउँछौँ, त्यसको लागि हामी बजेट विनियोजन गरिसकेका छौँ। आउँदो वर्षहरूमा यस्तो समय हामीलाई किसानलाई चाहिँ देख्न पर्दैन जस्तो मलाई लाग्छ। त्यस्तै तपाईँको विद्यालयमा पनि हाम्रो एकदम अहिले तपाईँ मसँग चाहिँ कुरा लिइरहनु भएको छ, इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँ एक वर्षपछि मसँग भेट्नुहोला, अवश्य पनि भेट्नुहोला। र त्यहाँ मलाई मात्रै भेट्नु नहोला, भेटेर हुँदैन कि मैले गरेको काम मेरो आधार क्षेत्र, मेरो पालिकाभित्र तपाईँ घुम्नुहोला, अहिले पनि घुम्नुहोस्, जनताहरूसँग सोध्नुहोस्। मात्र मसँग सोधेर म त आफ्नो बारेमा राम्रो भनिदिन्छु नि, त्यसबाट त फरक पर्छ पर्दैन। त्यो वास्तवमा मैले गरेको काम, मैले गरेको दावा ठिक कि बेठिक, त्यो हाम्रो आधार क्षेत्र जुन छ नि, हाम्रो जुन एरिया छ, जुन हाम्रो वाडाहरू छन्, त्यहाँबाट चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ, त्यहाँका जनताहरूबाट बुझ्न सक्नुहुन्छ होइन। अहिले पनि हामीले चाहिँ पिपडा गाउँपालिकाले आफ्नो वेबसाइटमा र हामी आफ्नो फेसबुकमा पनि राख्छौँ कि तपाईँहरू राखेका छौँ कि हाम्रो चाहिँ धेरै योजनाहरू चलिरहेको छन्, कुनै योजनाहरू कमर्सियल कालको भइरहेको छ, कामहरू चाहिँ नराम्रो गरिरहेको छ, उपभोक्ता समितिहरू अथवा निर्माण कम्पनीहरू यिनीहरूले चाहिँ गैर जिम्मेवार कुराहरू यदि गरिरहनु भएको छ भने हामीलाई चाहिँ तपाईँ सूचना दिनुहोस्। हामीले आह्वानै गरेका छौँ, भ्रष्टाचारको विरुद्धमा लडेको मान्छे र भ्रष्टाचार त रोक्नुपर्छ, हाम्रो नैतिक धर्म र कर्तव्य पनि हो र त्यहाँ हामी काम गरिरहेका छौँ भन्नुहुन्छ भने हामीले एकदम स्पष्ट रूपमा उल्लेख गरिसकेका छौँ। हाम्रो वेबसाइटमा छ, हाम्रो फेसबुकमा छ। हामीले आह्वान गर्दैछौँ, काम गर्ने ठेकदार कम्पनी होस् अथवा चाहिँ उपभोक्ता समिति होस्, तपाईहरू पालिकाको अथवा कुनै जनप्रतिनिधिको नाउँमा अथवा चाहिँ पालिकाको नाउँमा अथवा लेखा शाखा फलानो चिलानोको नाउँमा जुन पैसा असुल लिने दिने कुरा भइरहेको छ त्यो बेइमानी हो। तपाईँ चाहिँ तपाईँ कसैले कहीँ कसैलाई दिनु पर्दैन। यदि कसैले मागेको छ भने हामीलाई लिखित चाहिँ निवेदन दिनुहोस् अथवा लिखित जानकारी दिनुहोस्, हामी त्यसको लागि हामी कारवाही गर्छौँ अथवा हामी के गर्न सक्छौँ या गरेको छ कि छैन तपाईँ हेर्न पनि सक्नुहुन्छ भन्ने कुराहरू जनतासँग आह्वान गरेर हामी अगाडि बढिरहेका छौँ। र धेरै चाहिँ जुन पहिलाको जुन यो हामीले सबभन्दा पहिले काम गर्नु पर्ने काम पनि चाहिँ त्यहाँ हो, जुन अनियमितताका कुराहरू हुन्छ, भ्रष्टाचारका कुराहरू हुन्छन्, त्यसमा पनि हामी दृढताका साथ काम गरिरहेका छौँ। र यो कुराहरू तपाईँ फेरि हाम्रो जनता मालिक छ, त्यहाँसँग तपाईँ सोद्धाखेरि त्यहाँसँग तपाईँको थाहा हुन्छ। र म बढी के भनौँ।
तपाईँ हामी चाहिँ अन्तर्वार्ताको अन्तिम अन्तिम समयमा आइसकेका छु, तर तपाईँले यहाँको तपाईँको गाउँपालिकाभरिको तपाईँ स्थानीयहरूलाई के के भन्नुहुन्छ अलिकति जानकारी गरिदिनु।
हाम्रो एउटा सबभन्दा पहिला यो पिपरा गाउँपालिकाका जनता मालिकले हामीलाई जुन महाआशीर्वाद दिनुभएको छ उहाँलाई नमन गर्दै उहाँको चाहिँ हामी एउटा सेवक भएर काम गरिरहेका छौँ। हामीबाट कुनै त्यस्ता कमी कमजोरीहरू भएको छ भने हामीलाई समयमा सचेत गराइदिनुपर्छ। र हामीले गाउँपालिकाले आह्वान गरेको जुन छ भ्रष्टाचारका कुरा, जुन हाम्रो देशको सबभन्दा ठुलो शत्रु हो, त्यसमा कसैले कुनै किसिमको लेनदेन कुनै कर्मचारी होस् अथवा जनप्रतिनिधि होस् अथवा कसैले चाहिँ त्यस्तो गर्न खोजिरहेको छ, कसैलाई दुःख दिइरहेको छ, उसले चाहिँ काम गरिदिएको छैन, लोभ लालचमा परेको त्यस्तो कर्मचारी अथवा जनप्रतिनिधि अथवा कोही छ भने त्यसलाई हामीले चाहिँ हामीलाई जानकारी गराउनुहोस्। हामी चाहिँ लेख्दै जानकारी गराउँदाखेरि अलि हामीलाई सजिलो पनि हुन्छ र त्यसलाई हामी निर्मूलै पारौँ भन्ने हिसाबले अगाडि बढ्न खोजिरहेको छु। र त्यसमा म सम्पूर्ण आदरणीय पिपरा ग्रामपालिका जनता मालिकहरूसँग हामी आह्वान गर्छौँ, आग्रह गर्छौँ, निवेदन गर्छौँ, त्यस्ता चाहिँ कार्यमा सम्पूर्ण जनसमुदायले चाहिँ साथ दिनुहुन्छ र साथ दिनुहोस्, दियोस्, मेरो निवेदन पनि छ।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। हाम्रो साथमा हुनुहुन्थ्यो अध्यक्षज्यू, पिपरा गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ। खास गरी उहाँले बताउनु भएको छ कि म कृषि, शिक्षा, स्वास्थ्य लगायतका अन्य ठाउँ ठाउँमा मैले पूर्ति गरेको छु, तर के पूर्ति गरेका छ अध्यक्षज्यूले? तपाईँहरू हेर्नुहुन्छ हाम्रो न्युज टाइम्स 24 टेलिभिजनबाट एकैसाथ प्रसारण भइरहेको, त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला। हस्,
धन्यवाद।